भएर आइराखेको छ र हाम्रा दर्शकहरूको तालीको साथमा जजहरूको मुटु पनि सँगसँगै हल्लिराखेको छ। म सोध्न चाहन्छु शङ्कर सर, के भन्नुहुन्छ?
सर्वप्रथम त एकदमै राम्रै देखिनु भएको छ दुवैजना। उहाँहरूलाई श्रृङ्गार गर्ने जसले गरिदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकदम ड्रेसअप पनि राम्रो छ अनि डान्सको त कुरै नगरौँ, एकदमै राम्रो। दुईजनाको सिङ्क्रोनाइज एकदम राम्रो थियो। सुरुमा क्लासिकल बिट पनि त्यत्तिकै राम्रो पक्रिनु भएको छ। त्यसपछि मुजरामा पनि अदाहरू दुईजनाको अदा एकदम हेर्न लायकको थियो। मलाई त एकदमै राम्रो लाग्यो। म चाहिँ यहाँहरूलाई सबभन्दा पहिला कोरियोग्राफ कसले गर्नुभएको थियो गीत? बिन्ता म्याम प्लिज अगाडि जानुहोस् न। यति सानो उमेरमा यति पर्फेक्ट डान्स गर्न गाह्रो छ। बिन्ता म्यामलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई कस्तो लाग्यो नि, म चाहिँ उभिएर नै यहाँहरूलाई सेल्युट गर्न चाहन्छु। र मेरो तर्फबाट 10, यहाँहरूको तर्फबाट ल सबैको तर्फबाट 10, चारैजना जजको तर्फबाट 10 10। Thank you.
त्यसै गरी केही भन्न खोज्दै हुनुहुन्छ गणेश सर, कस्तो लागिरहेछ यहाँलाई?
होइन, नृत्यमा हुने सम्पूर्ण चिज देखियो होइन। जस्तो नृत्यमा चाहिने सबभन्दा पहिला ड्रेस राम्रो छ, कोरियोग्राफर राम्रो छ, मेकअप राम्रो छ, स्टेपिङहरू राम्रो छ, अर्को कुरा सेटिङहरू राम्रो छन् होइन, सिङ्क्रोनाइज छ। सबभन्दा ठुलो कुरा चाहिँ दुईजनाको चाहिँ के भने जुन डान्सिङहरू गरिरहनु भएको छ उहाँहरूको सिङ्क्रोनाइज राम्रो छ। सिङ्क्रोनाइज हुने बित्तिकै के हुन्छ, त्यो अटोमेटिक राम्रो देखिन्छ। मेरो तर्फबाट तपाईँहरूलाई एकदमै बधाई छ, शुभकामना छ। अनि म एउटा कुरा भन्छु, काठमाडौँमा मलाई चाहिँ के भने जो हाम्रो चलचित्र लाइनमा के भन्छ भने होइन दाइ, चितवनमा त वास्तवमा चाहिँ के भने कलाकारिताको त खानी नै छ त हौ दाइ भनेर भन्थ्यो कि। अनि मैले के भन्थेँ भने नि, हाम्रो चितवनमा त ढुङ्गालाई पनि अभिनय गराइदियो भने के भने उसले राम्रो अभिनय गर्छ भन्थेँ कि मैले चाहिँ। त्यो कुरा आज चाहिँ तपाईँहरूले चाहिँ के भने देखाइदिनु भयो। Thank you so much, राम्रो छ।
त्यस्तै गरी जजहरूको उत्कृष्ट कमेन्टको साथसाथमा 10 10 पोइन्ट्स पाउनु भएको छ यहाँहरूले। त्यसै गरी म सोध्न चाहन्छु पार्वतीजी।
Speechless. Wow, wow, wow. Duet डान्समा जहिले पनि सिङ्क्रोनाइजेसन चाहिँ एकदम जरुरी हुन्छ। त्यो चाहिँ मैले तपाईँहरूमा पाएँ। सिङ्क्रोनाइज बेस्ट, अनि त्यसपछि एक्सप्रेसन वाउ, अनि त्यसपछि स्टेपिङहरूदेखि लिएर हरेक कुरा, यो सजावटदेखि लिएर त्यो जुन मेहफिल भन्छ मुजरामा, मुजरा गर्ने बेला मेहफिल पछाडिको त्यो जुन आर्टिस्टहरूले गर्नुभएको थियो एक्सप्रेसन्स वाइज, उहाँहरूको एक्टिङ्सहरू पनि एकदम राम्रो थियो। अनि जे होस्, मेहनत देखिएको थियो डान्समा। तपाईँहरूले कति दिनदेखि एकदम मेहनत गरिराख्नु भएको थियो, त्यो मेहनत देखिएको थियो र पछाडि आर्टिस्टहरूले पनि त्यत्तिकै मेहनत गर्नुभएको थियो। र यसमा चाहिँ बढी मेहनत चाहिँ मैले कोरियोग्राफरको देखेँ, उहाँको एकदम यसमा ठुलो हात छ। उहाँलाई चाहिँ एकदम बधाई दिन चाहन्छु। र मैले त अघि नै सरले दिइसक्नुभयो, फेरि पनि 10, यदि हुने भइदिएको भए 20 नै दिन्थेँ म। Wow, excellent.
त्यसै गरी म सोध्न चाहन्छु ओम सर,